नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई निराजन अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुस् अब सुरु गरौँ आजका मुख्य समाचारबाट। हेलम्बुमा बाढीको क्षति, 23 जना अझै बेपत्ता, 150 घर विस्थापित। मेलम्चीमा बाढी आउनुको कारण खुल्यो, 25% चौर खोलामा झरेको विज्ञको निष्कर्ष। महन्त ठाकुरले कृत्य गरेर आयोगमा फर्जी पत्र दर्ता गरेको उपेन्द्र यादव पक्षको आरोप। असार 7 गतेपछि व्यवसाय गर्ने वातावरण बनाइदिने 21वटा संघको आग्रह। मेलम्चीमा बाढी आयो, हेलम्बुमा 15 जनाको मृत्यु, 2 वर्षीय बालक सहित 23 जना सम्पर्कविहीन। हेलम्बुमा पुर्याएको क्षति यस्तो छ। उपत्यकामा खुकुलो बनाएर निषेधाज्ञा थप्ने तयारी, सवारी चलाउने नचलाउने अलमल्लमा। सप्तरीमा घाँटी रेटेर एक बालिकाको हत्या। डडेलधुरामा स्वास्थ्य सामग्री पुर्याउन हिँडेकी युवती मृत फेला। सिन्धुपाल्चोकका बाढी पीडितलाई वाइसिएलले बाँड्यो राहत। 40 वर्ष सेवा गरे, सचिवलाई कसले चलाउँछ भन्ने थाहा पाइन। मुस्ताङको भिडियो ट्विट गर्दै WHO का महानिर्देशकले गरे स्वास्थ्य कर्मीको प्रशंसा। सबै मुख्य समाचारको विस्तृत जानकारी यसै भिडियोमा। दर्शकवृन्द, अब सुरु गरौँ आजको पुरा समाचारबाट। मेलम्ची नदीमा आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा 15 जनाको मृत्यु भएको छ भने 23 जना अझै सम्पर्कविहीनमा छन्। शनिबार साँझ गाउँपालिका कार्यालयले क्षतिको विवरण सार्वजनिक गर्दै बाढीमा परेर 15 जनाको ज्यान गएको जनाएको हो। गाउँपालिका कार्यालयका अनुसार बाढीमा परेर 4 जना महिला र 11 जना पुरुषको ज्यान गएको छ। त्यस्तै बाढीले बगाउँदा 23 जना सम्पर्कविहीन भएका छन्, जसमा 2 वर्षीय बालिका सहित 90 वर्षीय वृद्धासम्म छन्। 2 वर्षीय बालक 35 वर्षीय आमासँगै सम्पर्कविहीन छन्। आमा र बच्चाको नाम नखुलेको गाउँपालिकाले जनाएको छ। सम्पर्कविहीन हुनेमा मेलम्ची खानेपानी आयोजनामा कार्यरत 8 जना मजदुर पनि छन्। उनीहरूमध्ये 3 जना भारतीय, 3 जना चिनिया र 2 जना नेपाली नागरिक हुन्। उनीहरू हेलम्बु 1 अम्बाथान स्थित साइट क्याम्पस बगाउँदा सम्पर्कविहीन भएका हुन्। हेलम्बु 1 सेमेसिदाङ हिमाल मुनि रहेको भेमाथाङ चौतारोमा पहिरो जाँदा मेलम्चीमा बाढी आएको गाउँपालिकाले जनाएको छ, जसले गर्दा मेलम्चीमा अझै पनि पानीसँगै लेदो आइरहेको छ। 1 असारमा आएको बाढीले हेलम्बुसँगै मेलम्ची नगरपालिकामा पनि क्षति पुर्याएको छ। मेलम्ची बजार क्षेत्र पुरिएको छ। सतर्कता अपनाउँदा मेलम्चीमा भने मानवीय क्षति हुनबाट जोगिएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। स्थानीय प्रशासनले थप केही प्रावधानलाई खुकुलो बनाउँदै उपत्यकामा एक साता निषेधाज्ञा थप्ने तयारी गरेको छ। तर जोर बिजोरका आधारमा सवारी साधन चल्न दिने कि नदिने भन्ने टुङ्गो भइसकेको छैन। निषेधाज्ञाबारे छलफल गर्न आइतबार काठमाडौँ, भक्तपुर, ललितपुरका कोभिड-19 जिल्ला संकट व्यवस्थापन समिति डीसीसीएमसी को बैठक बस्दैछ। डीसीसीएमसी को बैठकपछि 3 प्रमुख जिल्ला अधिकारी बीच हुने छलफलले निषेधाज्ञाबारे निर्णय गर्नेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली भन्छन्, भोलि वा पर्सि 3 प्रमुख जिल्ला अधिकारी बसेर निषेधाज्ञाको मोडालिटीबारे टुङ्गो लगाउँछौँ। कोभिड-19 निर्देशक समिति बैठकले अबका दिनमा स्मार्ट लकडाउन गर्ने निर्णय गरेको थियो। यसको मोडालिटी बनाउने जिम्मा कोभिड-19 संकट व्यवस्थापन समिति सीसीएमसीलाई छ, तर सीसीएमसीले अन्तिम निर्णय गरिसकेको छैन। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। सप्तरीमा घाँटी रेटेर एक बालकको हत्या गरिएको छ। डाग्नेश्वरी नगरपालिका 3 तरहीमा 8 वर्षीय बालिकाको शव घाँटी रेटेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। स्थानीय राउतगार यादवकी 9 वर्षीय छोरी शिवानी यादवको घाँटी काटेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शुक्रबार घाँस काट्न घरबाट निस्केकी शिवानीको घर नजिकैको आँप बगैँचामा शव फेला परेको प्रहरीको भनाइ छ। मृतकको शवलाई राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पोस्टमार्टम गराई अन्य अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाको अध्यक्ष महन्त ठाकुरले निर्वाचन आयोगमा बुझाएको पत्रलाई अर्का अध्यक्ष उपेन्द्र यादवले कृत्य जालसाजी गरिएको फर्जी पत्र भएको जनाएको छ। जसपाका अध्यक्ष ठाकुरले शुक्रबार निर्वाचन आयोगलाई 2077 पुस 7 गतेको बैठकबाट कार्यकारिणी समिति हेरफेर, प्रमाणीकरण र पार्टीको आधिकारिक पत्रचारको अधिकार आफूलाई दिएको माइन्युट सहितको पत्र दर्ता गराएका थिए। यादव पक्षका प्रचार विभाग प्रमुख डम्बर खातीओडाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै हुँदै नभएको निर्णयलाई निर्णय भनी ठाकुरले निर्वाचन आयोगमा झुटा विवरण दर्ता गराएको दावी गरेका छन्। निर्वाचन आयोग पार्टी पंक्ति र आम जनतालाई गुमहार गर्ने उद्देश्यले यस्ता नक्कली बैठक पुस्तिका तयार गरी गरिएको कार्य अनैतिक, गैरकानूनी तथा दण्डनीय कार्य हो, खातीओडाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। डडेलधुरामा एक युवती मृत अवस्थामा फेला परेकी छन्। परशुराम नगरपालिका 8 जमरानी आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत 26 वर्षीय अस्मिता धामीको शव शनिबार फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले परशुराम नगरपालिका 8 को जमरानी आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत धामीको शव स्थानीय हटुवानी सामुदायिक वनमा फेला परेको जानकारी दिए। मृतक युवती असार 2 गते स्वास्थ्य सामग्री पुर्याउन जोगबुढा अस्पताल जाने क्रममा बेपत्ता भएकी थिइन्। उनको खोजीका लागि परिवारले इलाका प्रहरी कार्यालयमा निवेदन दिएको थियो। धामीको हत्या गरेको आशंकामा प्रहरीले अनुसन्धान थालेको छ। प्रहरी नायब उपरीक्षक नेपाल नेतृत्वको टोली घटनास्थलतर्फ हिँडेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। पटक पटकको निषेधाज्ञाले व्यापार व्यवसाय धराशायी भएको भन्दै असार 7 गतेपछि व्यवसाय गर्ने वातावरण बनाइदिन नेपाल राष्ट्र व्यवसायी महासंघले आग्रह गरेको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघमा आबद्ध विभिन्न 21वटा संघका अध्यक्षहरूले अब पनि व्यवसाय सञ्चालन गर्ने वातावरण नभए व्यवसायी बाँच्न नसक्ने अवस्थामा पुग्ने गुनासो गरेका छन्। उनीहरूले आगामी दिनको लकडाउनलाई सहज गरी व्यवसाय गर्ने वातावरण मिलाइदिन प्रशासनसँग आग्रह गरेका हुन्। कोरोनाको जोखिम कायम रहेकाले सुरक्षाका मापदण्ड पालना गरी व्यवसाय सञ्चालन गर्ने वातावरण मिलाउन उनीहरूको माग छ। प्रशासनले समन्वयन गरिदिए डिजिटल कारोबारलाई प्राथमिकतामा राखी व्यवसाय सञ्चालन गर्ने उनीहरूले बताएका छन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। शनिबार एक सूचना जारी गर्दै गाउँपालिकाले असार 1 गते साँझ 7:30 बजे मेलम्ची नदीमा आकस्मिक बाढी आउनुको कारण जानकारी गराएको हो। गाउँपालिकाले वडा नम्बर 1 स्थित सेमेसिङदाङ हिमाल मुनि रहेको भेमाथाङ चौरमा गएको पहिरोका कारण बाढी आएको जनाएको हो। विज्ञ डाक्टर रबिनराज निरौलालाई उद्धृत गर्दै गाउँपालिकाले चौरको 25% भाग पहिरो गएकाले आकस्मिक बाढी आएको निष्कर्ष निकालेको छ। सूचनामा चौरको 75% मध्ये कति भागमा पहिरो जान सक्ने यकिन नभएको जानकारी दिँदै थप बाढी आउन सक्ने भएकाले उच्च सावधानी अपनाउन समेत अनुरोध गरेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। माओवादी केन्द्रको भातृ संगठन वाइसिएल नेपालले सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत वितरण गरेको छ। वाइसिएल अध्यक्ष रामप्रसाद सापकोटा दिप्सीका नेतृत्वको केन्द्रीय टोलीले मेलम्ची, हेलम्बु र जनौटेका बासिन्दालाई खाना पकाउने प्रेस कुकर लगायतका भाँडाकुँडा सहित अत्यावश्यक सामग्री वितरण गरेको प्रवक्ता पुष्प ओलीले जानकारी दिए। बिहिबार मात्र कोरोना संक्रमण र प्राकृतिक प्रकोपलाई मध्यनजर गर्दै वाइसिएलले विपद राहत कोष खडा गरेको थियो। उक्त कोष मार्फत बाढी प्रभावित क्षेत्रमा राहत सामग्री सहयोग गर्ने काम सुरु भइसकेको वाइसिएलले जनाएको छ। माओवादी केन्द्रले यसअघि बाढी पहिरो पीडितको सेवामा खटिन आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएको थियो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेयससले मुस्ताङमा नेपाली स्वास्थ्य कर्मीहरूले कोरोना खोप खोला तारेको भिडियो ट्विट गर्दै प्रशंसा गरेका छन्। असार 1 गते मुस्ताङको छपताङ खोला बढेपछि खोप बगाउने डरले स्वास्थ्य कर्मीहरूले लट्ठीको सहाराले खोला तारेका थिए। सामाजिक सञ्जालका नेपाली प्रयोगकर्ताहरूमाझ भाइरल भइरहेको यो दृश्यलाई WHO का महानिर्देशकले ट्विट गर्दै उच्च प्रशंसा गरेका छन्। स्वास्थ्य कर्मीहरू जीवन रक्षाका लागि कति टाढासम्म पुगिरहेका छन्। महानिर्देशक टेड्रोसले भनेका छन्, धेरै ठाउँमा यी हिरोहरूलाई अझै खोपबाट वञ्चित गर्नु कति न्यायोचित होला। खोपको सामान वितरणको वकालत गर्दै आएका टेड्रोसले भनेका छन्, खोपको सामान वितरणका लागि हाम्रो शक्ति र कर्तव्य अनुसार सके जति गर्नुपर्छ, अहिले नगरे कहिले गर्ने, यो कुरा उनले भनेका छन्। मुस्ताङको लेतेमा असार 1 गते कोरोना खोपको दोस्रो डोज लगाउने तालिका थियो। स्थानीय स्वास्थ्य चौकीमा 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई बोलाइसकेको थियो, तर कोल्ड स्टोरमा रहेको खोप ढुवानी गर्ने क्रममा स्थानीय छापताङ खोला बढेर आयो। गाडी तार्न सक्ने अवस्था नभएपछि गाडी चालक स्वास्थ्य कर्मीले लट्ठीको सहाराले खोप राखिएको बाकस तारे। यो दृश्यलाई स्थानीय स्वास्थ्य चौकी कार्यरत कर्मचारीले खिचेकी थिइन्। सामाजिक सञ्जालमा चर्चामा रहेको यही भिडियो WHO का महानिर्देशकले ट्विट गरेका हुन्। दर्शकवृन्द, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बाई।